जति यत्न प्रयत्न गर्दा पनि कहिले सफल हुन सक्नु भएको छैन। एउटा दुःख जसो तसो टार्यो अर्को नयाँ जन्मन्छ, अर्को टार्यो अर्को जन्मन्छ, एक पछि अर्को, अर्को पछि अर्को दुःखले च्यापिरहेको छ। यदि छ भने यस्तो अवस्थामा के गर्ने त? कहीँ चिना कहीँ जन्म कुण्डली हेराउन जानुहुन्छ, कसैबाट यो फलानु ग्रह बिग्रिएको छ, यस्तो ग्रहको कारणले यस्तो खेप्नु परेको हो, कसैलाई सङ्कटा भारी परेको छ, कसैलाई शनि भारी परेको छ, कोही माथि उल्का छ, कोही माथि केतु छ। यस्ता यस्ता खालका जवाफहरू आउँदा यदि तपाईको मन पनि खिन्न भएको छ भने यस्तो समयमा के गर्ने त? मनमा सुख चैन छैन, मन अत्यन्त भयभीत छ, डराइरहेको छ अथवा दायाँ बायाँ भट्किरहेको छ, अनेकन नेगेटिभ थटहरू दिमागमा आइरहेको छ भने यस्तो समयमा के गर्ने त? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट चिने जानेका साथीहरूलाई सेयर पनि गर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। सर्वप्रथम त यहाँ बिहान जुन समयमा उठ्नुहुन्छ सोही समयमा उठिसकेपछि आफ्नो नित्य क्रिया सकेपछि यहाँ हातमा एउटा भाँडोमा जल लिएर पिपलको वृक्ष नजिक जानुहोस् र त्यहाँ गएर कुनै एउटा आसन लगाएर आनन्दका साथ बस्नुहोस्। तपाईलाई जुनसुकै कुराले सताइरहेको छ, खाइरहेको छ, तपाई जे बन्न चाहनुहुन्छ त्यो कुरा त्यहीँ गएर पोखिदिनुहोस्। त्यसपछि 21 पटकसम्म ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र प्रयोग गर्नुहोस् र बिस्तारै त्यहाँबाट उठ्नुहोस् र लगेर गएको जल वृक्षको जरामा पर्ने गरी यहाँले पूर्वतर्फ फर्किएर खनाइदिनुहोस् र यो समयमा एउटा मन्त्र प्रयोग गर्नुहोस्, उच्चारण गर्दै जानुहोस्। मूलम ब्रह्मा त्वचा विष्णु शाखा रुद्र महेश्वर पत्रे पत्रे तु देवानाम वृक्षराज नमस्तुते। र यति भनिसके पछाडि यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने, हे वृक्षहरूमा वृक्षका राजा, तिमीलाई म नमस्कार गर्दछु, जसको जरामा ब्रह्मा र जसको छाला यानि बोक्रामा भगवान श्री विष्णु र जसको शाखा यानि हाँगामा स्वयं शिव अवस्थित हुनुहुन्छ र पात पातमा अनेकन देवगणहरू अवस्थित हुनुहुन्छ, यहाँलाई म नमस्कार गर्दछु। अति नतमस्तक भएर गर्नुहोस्। त्यसपछि आफ्नो मनमा लागेको भाव व्यक्त गर्दै यहाँले पिपललाई यसरी अङ्गालोमा हाल्नुहोस् र जे तपाईलाई भगवान यदि तपाईको अगाडि भएको भए तपाई के माग्नुहुन्थ्यो, तपाई स्वयं त्यही कल्पना गर्दै जानुहोस् कि मेरो अगाडि मेरो अङ्गालोमा भगवान हुनुहुन्छ। र भगवत गीतामा भगवान श्री कृष्णले यही कुरा भन्नुभएको छ कि वृक्षहरूमा म पिपल हुँ भनेर। तब उहाँलाई अङ्गालोमा राखेर जति आफ्नो हातको पुग्छ त्यतिमा राख्नुहोस् र यदि भगवान तपाईँको अगाडि भए तपाईँ के माग्नुहुन्छ त्यही कुरा त्यहाँबाट मागेर फर्किनुहोस्। त्यसपछि आउनुहोस् र पुनः जल लिएर यहाँ तुलसीको मठ लिएर जानुहोस्। 9 ग्रह 12 राशिमाथि नै 9 ग्रहहरू विचरण गर्ने गर्दछन् र यिनै ग्रह सुधार हुँदा मानिसहरूलाई उचाइमा पुर्याउँछन् भने यिनै ग्रह बिग्रिँदा पछार्ने पनि गर्दछन्। यो कुरा सत्य हो, साँचो हो। तर यसका निमित्त पनि अत्यन्त सहज एउटा मन्त्र छ जसलाई 9 पटकसम्म भन्नुहोस्। त्यसपछि यहाँले लगेको जल तुलसीमा चढाइदिनुहोस्। त मन्त्र के भन्नुहुन्छ भने ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। यति भन्नुहोस् 9 पटकसम्म। र यो कतिन्जेल भन्ने त भने यसलाई यहाँले जतिन्जेल बाँच्नुहुन्छ, कहिलेकाहीँ 5-10 वर्ष पछाडि पनि मानिसका ग्रहहरू चेन्ज हुन्छन्। यतिसम्म खराब ग्रह रहेछ, अब राम्रा ग्रह आउँदैछन् भन्ने सायद तपाईहरूले सुन्नुहुन्छ होला। तर जस्तो सुकै ग्रह भए तापनि, जति नराम्रा भए तापनि, जे सुकै भए तापनि यदि तपाईले भावद्वारा यो मन्त्र दैनिक 9 पटक उच्चारण गर्नुहुन्छ भने म लेखेर दिन्छु, म बोलेर त भन्दैछु कि तपाईहरूको कहिले कुनै ग्रहहरू बिग्रने छैन। कहिले पनि कुनै ग्रहका कारणले तपाईले दुखी हुनुपर्ने छैन, तपाईले निराश हुनुपर्ने छैन। किनकि हामीलाई कहिलेकाहीँ कस्तो भइदिन्छ भने ग्रह जप गरिरहँ, कहिले अनुकूल मिल्छ, कहिले मिल्दैन, कहिले आर्थिक स्थिति सबल रहन्छ भने कहिले त्यो पनि रहँदैन। त त्यो स्थितिमा यति गर्न त सक्छौँ नि। अर्को कुरो रह्यो, यदि तपाईको घर नजिकमा तुलसीको मठ छैन भने पनि तपाईले भावद्वारा आफू जहाँ बस्नु भएको छ त्यहीँ बसेर तुलसीलाई सम्झँदै, स्मरण गर्दै र त्यहाँ आफूले जल अर्पण गरिरहेको, चढाइरहेको सम्झँदै पनि यहाँले यो गर्न सक्नुहुन्छ। किनकि कहिलेकाहीँ महिलाहरूमा मासिक धर्म आउने हुँदा 4-5 दिनसम्म यो कार्यबाट वञ्चित रहनुपर्ने हुन्छ र यो अवस्थामा चाहिँ के गर्ने त भने आफ्नो कुनै पनि एउटा आसनमा बसेर भावद्वारा गर्ने, गर्नै नमिल्ने चाहिँ होइन है, र कुनै पनि स्थितिमा गर्न मिल्दछ तर भावद्वारा गर्ने। यदि टाढा छ भने तपाई मानव यहाँ बस्नुभएको छ, पिपलको वृक्ष कोसौँ दूर छ भने अथवा तपाईँलाई अफिस यताउताको कामले समय छैन भने पनि यहाँ कहीँ बसेर पनि त्यो मुनि बसिरहेको सम्झँदै गर्ने र हप्तामा एकपटक मात्रै भए पनि त्यहाँसम्म पुग्ने पर्सि पल्टैबाट तपाईमा यदि पोजिटिभ भाइब आएन, तपाईसँग पोजिटिभ इनर्जी आएन भने तपाईले आएर बल्ल यहाँ कमेन्ट गर्नुहोला, प्रश्न खडा गर्नुहोला।
भोलि प्रयास गर्ने।
किनकि 3-4 दिन पछिबाटै तपाईमा पोजिटिभ इनर्जी महसुस हुनेछ, तपाईले नसोचेका कार्यहरू तपाईका बन्न थाल्नेछन्, यो पूर्ण विश्वासका साथ। किनकि तपाईले भावद्वारा जुन चिज कहिले पनि सोच्नु भएको छ, म त्यो चिज लिन्छु लिन्छु भनेर सोच्नुभयो भने चाहे तपाईसँग आज पैसा छैन, उधारो भए पनि लिएर आउनुहुन्छ, चाहे तपाई कोही साथीभाइसँग केही सरसहयोग मागेर भए पनि लिएर आउनुहुन्छ भने भगवानसँग गरेको त्यो भावद्वारा मागेको त्यो चिज भगवानले अवश्य पनि पुर्याइदिनु हुनेछ। जस्तै गरेर एउटा जरामा पानी खनायो भने त्यो पानी फेदमा पनि पुग्छ, हाँगामा पनि पुग्छ, पातमा पनि पुग्छ, फुलमा पनि पुग्दछ र अन्तत फललाई पनि त्यसले सिञ्चित गर्दछ भने भगवानको सामक्ष गएर मागेको कुरा तपाईलाई मात्र होइन, तपाईको परिवारलाई नै एउटा पोजिटिभ भाइब दिनेछ। यो कुरा यहाँले गरेर हेर्नुहोस्, गरेरै हेर्नुपर्छ, हरेक रिजल्टका निमित्त गरेरै हेर्नुपर्छ। त्यसपछि अब तपाईलाई अनेकन किसिमको डर र चिन्ताले खाइरहेको छ, तनावले घेरिरहेको छ, निद्रा छैन, छटपटी छ, बेचैनी छ, मन यता र उता भट्किरहेको छ भने यो अवस्थामा के गर्ने त भने बिहान 21 पटक, बेलुका साँझको खाना खाएर होस् या त आरती सन्ध्याको समयमा होस् या कुनै समयमा होस्, यहाँले आनन्दका साथ वज्र आसनमा बसेर, वज्र आसन सबैलाई थाहा छ, यदि छैन नयाँले हेर्दै हुनुहुन्छ भने वज्र आसन भनेको यो आसनलाई भन्छ, यो आसनलाई वज्रासन भन्छ। यो आसनमा रहेर ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेश नाशाय गोविन्दाय नमो नमः, यो मन्त्र चाहे 21 पटक या 45 पटक, 51 पटक, 108 पटक जति सक्नुहुन्छ यो मन्त्रलाई उच्चारण गर्ने गर्नुहोस्। सँगै युट्युब च्यानल हेर्नुहुन्छ, चलाउनुहुन्छ भने यहाँले प्रेमानन्दजी महाराज एकान्तिक वार्तालाप भनेर युट्युबमा सर्च गर्नुहोस्। त्यसपछि चाहे तपाईँ घरको काम गर्दै हुनुहुन्छ, झाडु पोछा लगाउँदै हुनुहुन्छ अथवा तपाईँ भान्साको काम गर्दै हुनुहुन्छ, जुनसुकै काम गर्दै हुनुहुन्छ, एकान्तिक वार्तालापका 25 देखि 30 वटासम्म भिडियो एक महिनाको समय दिनुहोस्। यहाँले त्यो समयमा अनावश्यक गीतहरू सुन्नु, अनावश्यक तरिकाले रहनु, कसैसँग कराएर रहनु हैन, खाना बनाउँदा पनि कराउँदै झगडा गर्दै बनाउनु भन्दा त्यो एकान्तिक वार्तालाप सुन्दै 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 जानुहोस्। दिनको एउटाको दरले सुन्दा पनि हुन्छ, आधा भ्याउनुहुन्छ भने आधा सुन्दा पनि हुन्छ र उहाँका एकान्तिक वार्तालाप सुन्नुहोस्। जीवन परिवर्तन भएन, डिप्रेसन एन्जाइटी रहिरह्यो भने मलाई यहाँले सिधै ब्लक गर्न सक्नुहुन्छ। यति मैले दावाका साथ भन्दछु। आज एकजना दुईजना होइन, करोडौँ अरबौँ व्यक्तिहरूले नयाँ जीवन गरेर हेर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आएन भने मैले अघि नै भने अवश्य आउँछ, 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 आउने नै छ। यहाँहरू सबैजनाको सोचे जस्तै जीवन रहोस्, सम्झे जस्तै जीवन रहोस्, सबै सबैको जय होस्, कल्याण होस्। आगामी दिनहरूमा हामी अनेकन योग सम्बन्धी, स्वास्थ्य सम्बन्धी सँगै स्पिरिचुअल लाइफ यानि आध्यात्मबारे आफूले जाने बुझेका र आफूमाथि प्रयोग भएका अनेकन कुराहरू यहाँहरू समक्ष सेयर गर्नेछौँ र यहाँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जय होस्।